हेलो एभ्रिवान, हाम्रो टिभी हेरेर बसिरहनु भएको दर्शकहरू स्वागत छ। आज मैले तपाईहरुलाई बेस्ट फोटो एडिटिङ भन्ने भिडियो लिएर आएको छु। आज चाहिँ तपाईहरुले एउटा सानो एप्सद्वारा तपाईहरुले आफ्नो फोटोलाई एकदमै राम्रो, सोचेभन्दा राम्रो बनाउन सक्नुहुन्छ। तपाईहरुले त्यसको लागि केही त्यति दुःख गर्न पनि पर्दैन, मात्र तपाईहरुले त्यो एप्स भएर तपाईहरुको कुन फोटोमा एडिट गर्ने हो त्यो फोटो भएर हुन्छ। तपाईहरुलाई अब राम्रो क्यामेरा नै चाहिँदैन, यो एप्स भएपछि तपाईहरुको फोटो एकदम क्लियर, सबैले आँखा लाग्ने खालको हुन्छ भन्दै म भिडियो सुरु गर्न चाहन्छु। भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला अवश्य। अब तपाईहरुले आफ्नो प्ले स्टोर खोल्नुहोस्, मैले खोलेँ। अब यहाँ तपाईहरुले प्ले स्टोरमा सर्च गर्नुहोस् MAKRON, यही एप हो। हेर्नुहोस् MAKA, यहाँ हेर्नुहोस् मैले अलरेडी डाउनलोड गरेको छु। यहाँ हेर्नुहोस् तपाईहरुले यही एप हो MAKARON, यसलाई नै डाउनलोड गर्नुहोला। मैले हेर्नुहोस् यहाँ मैले अलरेडी डाउनलोड गरेको छु। मैले अलरेडी डाउनलोड गरेको भएर यहाँ ओपन देखाएको छ। तपाईहरुले डाउनलोड गरेको नहुँदा चाहिँ तपाईहरुले यहाँ इन्स्टल भन्ने आउँछ, अनि इन्स्टल गर्नुहोला। त्यसपछि ओपन हुन्छ, त्यसपछि यसलाई खोल्नुहोस्, ओपन गर्नुहोस्। अब तपाईहरुलाई स्टेप बाई स्टेप म कसरी फोटो एडिट गर्ने, पछाडिको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भनेर म सिकाउन गइरहेको छु। कृपया भिडियो स्किप नगर्नुहोला। अब तपाईहरुले मानौ यो फोटोलाई एडिट गर्नु पर्यो, मैले यो फोटोलाई एडिट गरेर देखाउँछु। अब हेर्नुहोस् तपाईहरुकोमा अटोमेटिकली यस्तो आउँछ। अब तपाईहरुले यो फोटोलाई एडिट गर्नु पर्यो भने यहाँ हेर्नुहोस्, अब तपाईहरुकोमा एकछिन वेट गरिसक्नु भएपछि यस्तो आउँछ। हेर्नुहोस् अब तपाईहरुले पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्ने हो भने यहाँ हेर्नुहोस्, यहाँ मुनि हेर्नुहोस् लास्टमा म तपाईहरुले यहाँ देखाउँछु। यहाँ पर्सन छ, तपाईहरुले पर्सन मात्रै चेन्ज गर्न पनि सक्नुहुन्छ। र यतापट्टि हेर्नुहोस् यहाँ ब्याकग्राउन्ड छ, यहाँ क्लिक गर्नुहोस् ब्याकग्राउन्ड चेन्ज गर्नको लागि। यहाँ हेर्नुहोस् अब तपाईहरुले कस्तो खाले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ, एकछिन वेट गर्नुहोस्, पछाडिको ब्याकग्राउन्ड तपाईहरु आफै आउँछ। तपाईहरुले सेलेक्ट गर्नुहोस् अनि त्यहाँबाट पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्नुहोस्। अब हेर्नुहोस् तपाईहरुले अब यहाँ ब्याकग्राउन्ड आउँछ तपाईहरुको एकाएक। अब तपाईहरुले यहाँ यस्तो गर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् ब्याकग्राउन्ड भनेर यहाँ क्लिक गर्नुहोस्। अब हेर्नुहोस् तपाईहरुको पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस्, अघि कस्तो थियो अहिले चेन्ज भइसकेको छ। अब तपाईहरुले अर्को राख्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस्। यसरी तपाईहरुले छान्नुहोस्, तपाईहरुले जुन हेर्नुहोस् तपाईहरुले यहाँ फोटो मिलाएर राख्न पनि सक्नुहुन्छ। तपाईहरुलाई जुन ब्याकग्राउन्ड एकदमै राम्रो लाग्छ त्यही राख्नु होला। यता पनि हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, तपाईहरुले जस्तोमा पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् अघि यो फोटो कस्तो नराम्रो देखाएको थियो, अहिले कति राम्रो देखाएको छ हेर्नुहोस्। यसमा तपाईहरुले हेर्नुहोस्, छानेर तपाईहरुले मन लाग्ने ब्याकग्राउन्डहरू यहाँबाट भेटाउन सक्नुहुन्छ। एकदमै राम्रो राम्रो ब्याकग्राउन्डहरू छ, यिनीहरू सब ब्याकग्राउन्ड हो। तपाईहरुले छानेर जुन मनपर्छ हेर्नुहोस् त्यसमै तपाईहरुले आफ्नो फोटोलाई राख्न सक्नुहुन्छ। हेर्नुहोस् अब यस्तो गर्ने, यहाँ हेर्नुहोस् कसरी राख्ने, तपाईँ यता राख्ने कि यता राख्ने कि। अब तपाईहरुले मानौ यो यसमा राख्नु पर्यो अरे। अब तपाईहरुलाई हेर्नुहोस् यहाँ हेर्नुहोस् यस्तो खतरा खतरा ब्याकग्राउन्ड छ यसमा। अब तपाईले मन परे अनुसारको कुनै एउटा ब्याकग्राउन्ड चुज गर्नुहोला। हेर्नुहोस् मन परे अनुसारको एउटा ब्याकग्राउन्ड चुज गर्नुहोला र यसलाई टिक लगाइदिनु होला। मैले यो क्लिक यो छानेको छु। अब तपाईहरुले यो एप्सद्वारा ब्युटी पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् एक दुईमा, यहाँ हेर्नुहोस् तिन चारमा पाँचमा हेर्नुहोस् यति क्लियर पनि। एकमा तपाईहरुको यस्तो आउँछ, दुईमा हेर्नुहोस् यहाँ 2 3 4 5 हेर्नुहोस् कस्तो आउँछ। अब यसलाई पनि टिक लगाइदिनुहोस्। यहाँ हेर्नुहोस् कस्तो भयो फोटो, तपाईहरुले चाहे अनुसारको बनाउन सक्नुहुन्छ। अनि अरू पनि छ यसमा, अब फिल्टर भन्ने हेर्नुहोस् यसमा पनि तपाईहरुले, यसमा चाहिँ तपाईहरुले कलर हेर्नुहोस् कस्तो बनाउने, एकदमै राम्रो। हेर्नुहोस् कस्तो कस्तो कलर बनाउन चाहनुहुन्छ, 101 कलरहरू यहाँ छ। र यसरी गर्नुहोस्। र तपाईहरुले लास्टमा भइसक्यो यो सबै तपाईहरुले एडिट गरिसक्नु भइसकेपछि चाहिँ तपाईहरुले यहाँ माथि हेर्नुहोस् सेभ, आफ्नो ग्यालरीमा जानलाई यहाँ सेभ गर्नुहोला। त्यसपछि यो फोटो सेभ हुन्छ। ल म यो सेभ गर्छु। र तपाईहरुलाई अब तपाईहरुले फेसबुकमा हाल्ने हो यहाँ डाइरेक्ट आउँछ र कन्टिन्यू गर्नुहोस् आफ्नो ग्यालरीमा जानको लागि। अब म तपाईहरुलाई आफ्नो ग्यालरी खोलेर देखाउँदैछु। यो एप्स यो यहाँ हेर्नुहोस्, अघि मैले बनाएको फोटो यहाँ हेर्नुहोस् यति राम्रो भयो। हेर्नुहोस् एडिट यस्तो राम्रो हुन्छ। हेर्नुहोस् आज तपाईहरुले यसरी नै तपाईहरुले यो एप्सद्वारा, यही एप्सद्वारा तपाईहरुले एकदमै राम्रो ब्याकग्राउन्ड फोटो राम्रो एकदमै राम्रो बनाउन सक्नुहुन्छ भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो खण्डमा लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र मन परेन भने डिसलाइक पनि गर्नुहोला र मनपर्नेहरूले मेरो च्यानललाई हाम्रो टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। Bye bye.